आज मिटर ब्याजै ब्याजै गर्दा गर्दै दमको तिर्नको लागि वृद्ध काट्नुपर्छ। वृद्धमठको मान्छेलाई तिर्न चाहिँ उनीहरूले अरू साथीहरूले खोजिदिए। वृद्धमा पनि मैले धेरैजनालाई चेक दिएको छु। म किनभने
थियो। अहिलेहरू संस्थाहरू पनि सबै ठप्प रह्यो। अब घर व्यवहार हिँड्न आँटिसक्यो, आफू पनि बाँच्न गाह्रो भयो। अब छोराहरू यसो दुई चार पैसा विदेशमा कमाउन गएकाहरू पनि आत्तिएर अहिले मम्मीले यस्तो, मम्मी घरमा के हो कसो के भएर यस्तो भएको, हामी के गर्नु कसो गर्नु भनेर आत्तिरहेको छन्। बचाउनु भयो उहाँ दिदीहरूले सान्त्वना गर्नुभयो। उहाँ दिदीहरू लुजा मेमहरू पनि अस्ति ती 3जना 6जना जानुभएको थियो मेरो घरमा। म सुगरले 440 पुगेर म लडेर उठ्दाखेरि म रोई कराई गरिराखेर जाँदा पनि लुजा मेमहरू गएर 6जना गएर अटोमा गएर धेरै कुरा मलाई सान्त्वना दिनुभयो। म धेरै योभन्दा 2 महिना अगाडिदेखि नै पीडित भएर आएको थिएँ, तर सङ्घ संस्थामा जाँदा पनि साथीभाइले हिजो यसले यसो गरेको थिए, आज यसलाई सहयोग गर्नुपर्छ भन्ने कसैको भावना रहेनछ होइन। त्यही भएर म उहाँ दिदीहरूको साथमा म जहाँ जान पनि रेडी भएर कति पनि मैले साथीहरूसँगको पैसा निकालेर चलाएको छु। किस्ताबाट निकालेर मैले मेरो किस्ता धानै त्यही साथीहरूलाई मिटरे ब्याज दिएर पनि मैले म यो दिन दिन्छु भनेर मिटरे ब्याजहरू पनि लिएर दिएको छु। अहिलेको हालमा चाहिँ म भर्नाघाटको हुनाले गर्दा म यो दिदीबहिनीसँग मलाई केही सान्त्वना आनन्द हुन्छ कि भनेर दिदीहरूसँग म यो आन्दोलन दिदीहरूसँग म पछि लागेर हिँडिरहेको छु।
कतिवटा लघुवित्तबाट तपाईँले ऋण लिनुभएको छ?
9वटा छ।
नौवटैबाट लिनुभएको छ।
हजुर।
के भन्छन् उनीहरूले चाहिँ, के भनेको छ त्यस्तो तपाईँलाई?
उहाँ लघुवित्तहरूले अहिले अब यो मैले एउटा संस्थामा एकै महिनाको मैले 6-7 जनाको मैले घर बनाउँदाखेरि चलाएको थिएँ। एकै महिनाको मैले 7जनाको चलाएको छु होइन। त्यसमा चाहिँ 29 गते अब यो महिना चाहिँ नकटाइदिनु भनेको छ। धेरै फोकस पनि गरेको छैन गर्न चाहिँ, तापनि के अरे अब एउटा संस्था दिव्याको सरले भन्नुभएको छ मलाई, तपाईँ पैसा छ भने आउनु, पैसा छैन भने टाउको दुख्छ मेरो, तपाईँ बोल्दा नआउनु भनेको छ। त्यही भएर म संस्था आउँदै जाँदिनँ पनि, मेरो क्षमता छैन पनि सर। म भने त मैले अघि म 440 सुगर पुगेर म ढलेर थरथर काम्दा लुजा मेमहरू गरेर मलाई सान्त्वना दिएर बचाएको। त्यही भएर मलाई उहाँहरूसँग हिँड्न जरुरी छ भनेर म उहाँहरूकै साथ लिएर हिँड्दैछु। साथीभाइको मैले लिएको छु, तर पनि मलाई साथीहरूले बुझिदिनुपर्छ। हिजो मिटरे ब्याज लिएर मैले कति किस्ता तिरेँ, कति मैले सकुन्जेल चाहिँ मैले गरेँ। तर अब म हाम्रो यो लघुवित्त संस्था जबसम्म खारिज हुँदैन हामी त्यो दिनसम्म हामी आन्दोलनमा यो अब सब के अरे सङ्घर्ष अभियानमा हामी हिँड्नेछौँ। मबाट चाहिँ 1 रुपियाँ पैसा निक्लिनेवाला छैन। मेरो घर पनि हिँड्न आँट्यो, मेरो छोराछोरी पनि बाहिर बाहिरै आत्तिरहेका छन्। त्यही भएर हामी चाहिँ सक्दैनौँ अहिले।
पनि घुमाइराख्दै भयो। अनि त्यतिखेर उहाँ हामी साथी पनि यहीँ हुनुहुन्थ्यो, त्यही।
झापाको विषयमा त झापामा भयङ्कर हुनु सबैभन्दा प्राय बढी झापाको, त्यो पनि बोर्डर साइडमा विशेष गरेर जसलाई चाहिँ मैले आज किस्ता तिर्न चाहिँ तिरेँ, तर कति मेरो बचत भयो र मैले कति तिरेँ त्यो उहाँहरूलाई थाहै छैन। एकजना झापाकै कुरामा यहाँ मैले एउटा साइड बोर्डर साइडको एकजना दिदीलाई अस्ति हामी भेटेर हामीले त्यहाँनिर उहाँको डाटा कलेक्सन गर्दाखेरि उहाँले कर्णालीबाट ऋण खानुभएको रहेछ, तर 6 वर्षसम्म पनि उहाँलाई तिराइराखेको के त्यो 1 लाखको ऋण चाहिँ 6 वर्ष पनि नतिरी होइन, त्यो 1 लाखको ऋणै नतिरी 6 वर्षसम्म पनि एक नासले तिरिसक्दा पनि तिर्दाखेरि पनि नतिरिने ऋण चाहिँ कस्तो खालको हुन्छ तपाईँ लघुवित्तको आफै भन्नु न। तपाईँलाई म डाटा देखाइरहेको छु, म डाटा मैले कलेक्सन गरेको छु, देखाइदिएको छु। लघुवित्तको माथि बसेर चाहिँ जसले चाहिँ त्यो बसेर त्यो व्यापार गरेको छ नि, उसले चाहिँ भनेको छ के भन्छ, लघुवित्तमा एउटा मान्छे दुईवटा लघुवित्त बाहेक अर्को ठाउँमा उनीहरूले ऋण खान नपाउने। तर हामीसँग डाटा हेर्नुहोस्, 11 12 5 6 7 8 9 10 11 12वटामा चाहिँ उहाँहरू बसेको छ। जसरी पनि उनीहरू ऋण दिने र कुनै हालतमा पनि उनीहरूबाट असुल्ने त्यो खालको क्रियाकलापहरू यहाँ विभिन्न गाउँ गाउँमा भएको छन्। यहाँ मेरो पछाडि जति पनि दिदीबहिनीहरू भन्नुहोस्, हरेकजना पीडित हो। यहाँलाई सोध्नुहोस् कस्तो छ अवस्था, उहाँहरू अहिले के यो घाममा त त्यत्तिकै बस्न लाउनु भएको र?
अब अरू पनि एकजना आउँछ।
अरू अलिक।